सबजनाले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला र तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ, तपाईहरुको प्रतिक्रिया पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र वास्तवमा यो मान्छे म चिन्दिनँ हैन, यसो झट्ट हेर्दाखेरि ज्योतिष यताउति त्यस्तै के जस्तो लाग्छ मलाई हैन, अब टिका सिका त्यस्तै लाउनु भएको नि त। तर यो मान्छेले जे कुरा भन्नुभएको छ नि, तर त्यो चाहिँ एकदमै सही जस्तो लाग्यो कि मलाई चाहिँ। हुन त म पनि जेनजी हो हैन, अब हामीले पनि आन्दोलन गऱ्यौँ र सरकार त ढाल्यो नि हैन, तर हामीले पनि केही बुद्धि चाहिँ पुर्याउनु पर्ने रहेछ कि जस्तो चाहिँ लाग्यो। अब हुन त त्यो पछिको कुरा हो हैन, अब केही पाउनको लागि केही गुमाउनै पर्छ भन्ने जस्तै अब हामीले जुन चाहेको थियो त्यो चिज त पुरा भएको छ हैन। तर अब फेरि चुनाव लडिसकेपछि चाहिँ फेरि त्यो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा नै आउने हो कि भन्ने पनि छ हैन। तर आउने सम्भावना पनि धेरैभन्दा धेरै रहेको छ कि। तर यो मान्छेले जुन कुरा भनेको छ नि, तर त्यो चिज चाहिँ हामीले गर्नु पर्थ्यो कि जस्तो पनि लाग्छ है मलाई हैन। हुन त अब आफ्नै विचार हो, उहाँको पनि आफ्नै विचार होला, मेरो पनि आफ्नै विचार हैन। तर यो मान्छेले जे भन्नुभएको छ नि, तर यो चाहिँ एकचोटि हामी सबैले सोच्नुपर्ने चाहिँ हो कि जस्तो चाहिँ लाग्यो कि मलाई हैन। तर गल्ती त गरिसक्यौँ हामीले हैन, किनकि अब उहाँले चाहिँ के भन्नुभएको छ भने अब राजालाई चाहिँ ल्याएर राष्ट्रपति हटाएर राजालाई ल्याएको भए चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्थ्यो र बालेन हर्कलाई चाहिँ लगेर चाहिँ गृहमन्त्री र प्रधानमन्त्री बनाएको भए चाहिँ धेरैभन्दा धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको छ हैन। हुन त मैले अलि अपुरो भनेको पनि हुनसक्छ हैन, र तपाईँहरूले पुरै भिडियो चाहिँ सुन्नुहोला, हेर्नुहोला र तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।
अब जेनजीहरू चाहिँ बिस्तारै बिस्तारै भाग्ने सुरसार गरे हुन्छ भन्छु कि म चाहिँ यथार्थ भन्दैछु मैले। बरु जेनजीका भाइ बहिनी हो, जेनजीको नेतृत्व सम्हालेकाहरू बिस्तारै अब भाग, तिमीहरूको खैरात छैन, खैरात छैन, यथार्थ भन्दैछु मैले। वास्तवमा तिमीहरूले ठुलो गल्ती गर्यो, तिमीहरूको मिसन यसरी हाइज्याक भयो, अहिले तिमीहरूले बुझाएको छैन। यी जेनजी चाहिँ फेरि बलिया चाहिँ बलिया, तर बुद्धि चाहिँ नभएका। 24 घन्टाभित्र सरकार ढाल्नु भने यो कुनै साधारण कुरो होइन, साधारण बल चाहिँ होइन, तर बुद्धि चाहिँ के भयो, हाइज्याक्ट भयो। कसरी हाइज्याक? यदि यी जेनजीहरू साँच्चै बुद्धिमान थिए भने, साँच्चै यिनीहरू बुद्धिमान थिए भने त्यो सरकार ढल्ने बित्तिकै, नेताहरू भाग्ने बित्तिकै यिनीहरूले राजालाई च्याप्प समातेर ल्याएर राष्ट्रपतिलाई हटाएर राजा राख्नु पर्थ्यो। म यथार्थ भन्दैछु, राजालाई राख्नै पर्थ्यो। र त्यसपछि आएर बालेन शाह, हर्क साम्पाङ यस्तालाई कठेला समातेर ल्याएर गृहमन्त्री, प्रधानमन्त्री बनाउनु पर्थ्यो। कठेला समातेर ल्याएर भाग्न पाइँदैन थियो। भाग्न खोजेका छन् भनेदेखि यिनीहरूलाई मुक्का हानेर ल्याउनु पर्थ्यो। यिनीहरूले मुक्का हानेर कस्ता कस्तालाई भन्दा बालेन शाह, हर्क साम्पाङ, दुर्गा प्रसाई, यिनीहरूको नाम म किन लिइरहेको छु भन्दाखेरि किनभने यिनीहरूले मात्रै यी तीन टाउकेहरूलाई तलाउन सक्थे कि, किनभने यिनीहरूलाई धेरै रुवा छ नि त होइन, त्यही भएर उनीहरूको शत्रुलाई ल्याउनु पर्थ्यो।